नेपालको राजनीतिमा एउटा ठूलै हलचल भएको छ। तीन शक्तिशाली व्यक्तिहरू एकै ठाउँमा। ल हेरौँ, यो के हो? हो, तपाईले सही सुन्नुभयो। देशका तीन चर्चित अनुहारहरू अब एउटै राजनीतिक छातामुनि आएका छन्। यो एउटा भनाइ मात्र होइन, यो त परिवर्तनको लागि एउटा विद्रोहको आवाज हो। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल अब एउटै भएका छन्। यो एउटा ऐतिहासिक एकता हो। सोच्नुस् त, रवि, बालेन अनि कुलमान यति ठूलो जनसमर्थन भएका तीन हस्तीहरूले अब एउटै पार्टी हाँक्दैछन्। अनि यो सबैको आधार एउटा 7 बुँदे सम्झौता, जसले उनीहरूको बाटो तय गर्छ। ल, अब नेतृत्वको कुरा गरौँ। सभापतिमा रवि लामिछाने अनि उहाँलाई सघाउन तीन उपसभापतिहरू। पार्टीको पहिचान चाहिँ के त? नाम, चुनाव चिन्ह घन्टी र झण्डा सबै राष्ट्रिय स्वतन्त्र पार्टीकै रहनेछ। उनीहरूको सम्झौताको सार एकदमै स्पष्ट छ। मेरिटोक्रेसी, भ्रष्टाचारमा शून्य सहनशीलता र सबैलाई स्वागत। यो उखानले सबै कुरा भन्छ। भ्रष्टाचार विरुद्ध लड्न एकताको विकल्प छैन। उनीहरूको भिजन साँच्चै ठूलो छ। 10 वर्षमा नेपाललाई समृद्ध बनाउने एउटा पूरा खाका। बालेनको यो पोस्टले धेरैको मन छोयो। यो एउटा आशाको किरण जस्तै हो। अब ढिलासुस्तीको अन्त्य। उनीहरूको वाचा छ सुशासन र जनताले देख्ने गरी काम। यो सब त भयो, तर अब जेनजीको पालो। उनीहरूको भूमिका के होला त? अब युवाहरू चुप लागेर बस्ने बेला छैन। आवाज उठाउने, स्वयंसेवा गर्ने अनि खबरदारी गर्ने। अनि एउटा एकदमै चाखलाग्दो योजना छ, सिभिलियन फोर्स। यो के हो त? यसको वेबसाइट छिट्टै आउँदैछ। नागरिकलाई डिजिटल रूपमै शक्तिशाली बनाउने प्रयास। अन्तिममा सन्देश एकदमै सिधा छ। न्याय मतपेटिकाबाट सुरु हुन्छ। सही मान्छे छान्नुहोस्। र यो एकता त सुरुवात मात्र हो। हर्क साम्पाङ जस्ता अरूलाई पनि जोड्ने प्रयास जारी छ। त्यसो भए सबैभन्दा ठूलो प्रश्न यही हो, के यो एकताले साँच्चै देशलाई नयाँ बाटो देला?